समग्रमा राम्रै भइरहेछ। लगभग 2 हप्ता ट्रेनिङ गरिसकेका छौँ। अब हिजोबाट हाम्रो विदेशी खेलाडी पनि आइसक्नु भएको छ। विदेशी खेलाडी पनि आएर हिजो ट्रेनिङ गर्दाखेरि विदेशी खेलाडी नै राम्रै हुनुहुन्छ जस्तो लाग्छ।
र चाहिँ यो चाहिँ दोस्रो संस्करण महिला एभरेस्ट महिला भलिबल लिगको चाहिँ दोस्रो संस्करणमा छौँ हामी चाहिँ। र चाहिँ पोहोर साल चाहिँ लिगबाटै बाहिरिएको थियो मधेस युनाइटेड, र यसपटक भने कस्तो भइरहेको छ, यो के आकलन गरिएको छ कि अब मधेस युनाइटेडले कस्तो गर्ला त?
अब पोहोर साल हेरिकन मधेस युनाइटेड हामी छैटौँ नै हुनु पुगेका थियौँ। अब पोहोर म थिएन पनि। अब सायद सबै टिमको अब विदेशी हरेक टिममा हुनुहुन्छ भने सबै टिम एकदम दावेदार नै हुनुहुन्छ। तापनि अब गेम हो भन्न सकिँदैन। यसपालि पक्कै पनि राम्रो स्थान पुग्छौँ भन्ने अपेक्षा चाहिँ लिएका छौँ। अब हेरौँ गेम के हुन्छ।
विदेशी प्लेयर चाहिँ जुन अनुबन्ध गर्नुभएको छ उहाँ चाहिँ कस्तो क्याटेगोरीको प्लेयरहरू हुनुहुन्छ?
अहिले हामी विदेशी चाहिँ हाम्रो नेदरल्यान्डबाट ल्याएका छौँ। उहाँहरू चाहिँ दुईजना आउटसाइड हिटर हुनुहुन्छ र एकजना चाहिँ लिफ्टर हुनुहुन्छ।
उहाँलाई चाहिँ अहिले अनुबन्ध गरिसक्नु भएको छ, उहाँ चाहिँ अन the way हुनुहुन्छ कि आइसक्नु भएको छ, ट्रेनिङ गर्दै हुनुहुन्छ?
उहाँहरू अस्ति आइपुग्नु भयो। अब हिजोबाट चाहिँ ट्रेनिङमा आबद्ध भइसक्नु भएको छ। अब हिजो र आज चाहिँ हामीले उहाँहरूलाई ट्रेनिङ गराउँछौँ। समग्र टिम उहाँहरू पनि राम्रै हुनुहुन्छ जस्तो।
र चाहिँ अब तपाईँहरूले चाहिँ जुन भिडियोमा हेरेर जुन अनुबन्ध गर्नुभयो उहाँहरूलाई, र यहाँ आइसकेपछि आफ्नो खेलाडीहरूसँग चाहिँ नेपाली खेलाडीहरूसँग चाहिँ कम्बिनेसन मिलाउँदाखेरि चाहिँ उहाँहरूको कम्बिनेसन कस्तो देखिएको छ त?
वास्तविक भन्नुपर्दाखेरि अब भिडियोमा चाहिँ खासै त्यस्तो राम्रो त्यस्तो वाउ जस्तो लागेको थिएन, तर यहाँ आइपुगेर हेर्दाखेरि उहाँहरूको गेम चाहिँ राम्रो लाग्यो। एकदम राम्रो हुँदो रहेछ। हिजो हेर्दाखेरि उहाँको टिम कम्बिनेसन नै छिट्टै मिलेको हो कि जस्तो पनि लागेको छ मलाई। राम्रै छ।
र अझ चाहिँ यही जावलाखेल प्रशिक्षणको चाहिँ तपाईँ चाहिँ प्रोडक्ट पनि हुनुहुन्छ र यहाँको बारेमा केही भनिदिनुहोस् न।
जावलाखेल भलिबल प्रशिक्षक केन्द्रको अब शब्दले म बयान त गर्न सक्दिनँ, किन भन्दाखेरि आज जुन स्थानमा उभिएर आज बोल्न सक्छु, जुन स्थानमा पुगेको छु, यो सबै योगदान भनेको जावलाखेलकै भनौँ, प्रशिक्षक केन्द्रकै हो। विगत 12-13 वर्षको उमेरदेखि यहाँ आबद्ध भएर 12-13 वर्षदेखि उमेर खेल्दै आएँ। प्रशिक्षक केन्द्रबाट गेमहरू पनि खेल्दै आएँ, प्रदेशमा पनि आबद्ध भएँ र यो जे छु प्रदेशमा आबद्ध भएँ, जिल्लामा आबद्ध भएँ, यो सबै then चाहिँ मेरो प्रशिक्षक केन्द्रकै, जावलाखेल प्रशिक्षक केन्द्रकै भनौँ। र आज जुन स्थान दिनुभएको छ, आज यहीँको प्रोडक्ट, यहीँबाट कोचिङले सिकाउनु भयो, यहीँबाट खेल्न सिकाउनु भयो र आज यहीँ प्रशिक्षकमा आबद्ध गराउनु भएको छ। यसको लागि जावलाखेल भलिबल प्रशिक्षक केन्द्रलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। अझै आगामी आउने दिनमा उहाँहरूको साथ, माया, सपोर्ट पाइरहेको छु, अझै धेरै पाउनेछु भन्ने आशा छ। त्यति नै हो।
र चाहिँ म एभरेस्ट महिला भलिबल लिग चाहिँ दोस्रो संस्करणमा छ र पुरुषको भइरहेको छैन र यो महिला भलिबल लिग चाहिँ भइरहेको छ होइन। र यो लिगबाट चाहिँ कस्तो खालको प्रोडक्टहरू उत्पादन होलान् र यसले कस्तो खालको भलिबलमा चाहिँ दिगो रूपमा कस्तो खालको इम्प्याक्ट पार्ला?
अब महिलाको विगत एक वर्ष भयो, अब दोस्रो संस्करणमा छौँ हामी। जहाँसम्म लाग्छ अब नयाँ खेलाडीहरू पनि आबद्ध हुनुहुन्छ। जस्तै हामीले क्याटेगोरी छुट्याएको हुनुहुन्छ सङ्घले, ए क्याटेगोरीदेखि सी क्याटेगोरीसम्म हुनुहुन्छ। यसको मतलब हामी जति पनि अहिले प्रशिक्षक केन्द्रहरू छौँ, विभागीय टोलीहरू छौँ, यीमा चाहिँ हामीले नयाँ खेलाडीहरू पनि आबद्ध गरेका छौँ। अहिले मधेस युनाइटेडमा पनि जस्तै लिबिरो हेर्नुहुन्छ भने, ट्यालेन्ट हन्टका खेलाडीहरू हेर्नुहुन्छ, नयाँ खेलाडी हुनुहुन्छ। अब उहाँहरू सेटमै खेल्ने प्लेयर पनि हुनुहुन्छ लिबिरोहरू। उहाँको चान्स र उहाँहरूले एउटा राम्रो खेल प्रदर्शन गर्ने मौका पाउनु भएको छ। पक्कै पनि राम्रो गर्नुभयो भने भोलिका दिन भविष्य उज्जवल छ भन्न चाहन्छु।
हजुर आफै पनि खेलाडी हुनुहुन्छ, पूर्व खेलाडी हुनुहुन्छ होइन, र अहिले प्रशिक्षकको भूमिकामा हुनुहुन्छ र हजुरलाई चाहिँ यो प्रशिक्षण पेसा कस्तो लाग्छ तपाईँलाई, कस्तो च्यालेन्जिङ जब कस्तो के लाग्छ? यो आफै पनि एउटा यो यङ हुनुहुन्छ होइन, यो भएको हुनाले प्रशिक्षक पनि हुनुहुन्छ, यो पेसालाई चाहिँ कसरी निहाल्नु भएको छ?
अब वास्तविक भन्नुपर्दाखेरि अझ पनि खेल्ने उमेर नै हो, खेलिरहन सक्छु जस्तो लाग्छ ट्रेनिङ भयो भने अझै पनि। तर सानै उमेरदेखि एउटा रेफ्री गर्दै हिँडेँ, सायद म 18 वर्षदेखि रेफ्री गर्दै हिँडेँ। 18 वर्षको उमेर हुँदाखेरि म लेभल 1 नेपालमै हाम्रो नेदरल्यान्डबाट आउनुभएको छ, लेस्लीबाट, उहाँबाट 20 वर्षको उमेरमा मैले लेभल 1 कम्प्लिट गरेँ। अब हालै गत वर्ष थाइल्यान्डमा ब्याङ्ककमा गएर लेभल 2 कम्प्लिट गरेर आएँ।
यो हेर्दै गर्दाखेरि खेलाडी मात्र नभइकन यसलाई अलिकति हामीले प्रोफेसनल वाइज लाने हो भने अब जस्तै म रेफ्री गरिरहेको छु स्कुल, अहिले म जुन स्कुलबाट आबद्ध भएँ पढेर आएँ, आज त्यही स्कुलमा म स्टेट कोअर्डिनेटरको रूपमा काम गरिरहेको छु। प्रिन्सिपल सरले पनि धेरै माया गरेर धेरै साथ सहयोग गरेर उहाँले पनि सपोर्ट गर्नुभएको थियो, उहाँलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी म कलेज लेभल भन्नुहुन्छ भने क्यास्पियन भ्याली कलेजमा पढेँ, आज त्यही ब्याचलर सिद्धाएँ, आज त्यही पनि कोचिङ गर्दै पनि छु। र जाउला खेल त अब सधैँ नै भइहाल्छ है। एउटा खेलाडीहरूले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ, अहिले नेपालको सिनियरिटी हेर्ने हो भने उहाँहरू खेल्दै गर्दाखेरि उमेर ढल्केको थाहा नै हुन्न जस्तो लाग्छ मलाई। तर उहाँहरूले केही कोचिङ गर्दै गर्नुहुन्छ, लाइसेन्स लिनुहुन्छ, रेफ्रीको लाइसेन्स लिनुहुन्छ भने अलिकति प्रोफेसनल वाइज लाँदाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ राम्रै छ जस्तो लाग्छ। मलाई चाहिँ खुसी छु, राम्रो छ लाग्छ।
र अन्त्यमा चाहिँ मधेस युनाइटेडको समर्थक र हाम्रो सुरेश भुजेल सरलाई चाहिँ चिन्ने समर्थकहरूलाई र भलिबल प्रेमीहरूलाई चाहिँ समग्रमा के भन्न चाहनुहुन्छ सन्देश?
सम्पूर्ण भलिबल प्रेमीलाई जस्तै पोखरामा 20 गतेदेखि 28 गतेसम्म हुन रहेको यो एभरेस्ट वुमन भलिबल लिगमा उपस्थित भई आफ्नो टिमलाई सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु। जसको मनपर्छ टिम, जसको गेम राम्रो लाग्छ उहाँहरूलाई सपोर्ट गरिदिनु भन्न पनि चाहन्छु। र नमस्ते सुर्खेत टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर समयका लागि। हस्।